नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक रोचक विषयवस्तु लिएर आएको छु। अहिले गरमा गर्मी छ विश्वकप फुटबलको। विश्वकप फुटबललाई प्रत्यक्ष हेर्दाखेरि कति पैसा खर्च गर्नुपर्छ अथवा भनौँ स्टेडियममै बसेर हेर्नको लागि चाहिँ कति टिकट शुल्क हो त भन्ने विषयमा आजको यो भिडियोमा मैले जानकारी लिएर आएको छु। ढिला नगरिकन सामग्रीतर्फ नै लागौँ। विश्वकप फुटबलको उद्घाटन खेलमा यो साल 2018 को लागि रसियामा क्याटेगोरी 1मा बसेर हेर्नको लागि 58,850 नेपाली रुपैयाँ थियो भने क्याटेगोरी 2 को लागि 41,730 रुपैयाँ र क्याटेगोरी 3 को लागि 23,540 रुपैयाँ टिकट शुल्क थियो। लिग चरणमा क्याटेगोरी 1 को लागि 22,470 रुपैयाँ, क्याटेगोरी 2 को लागि 17,655 रुपैयाँ र क्याटेगोरी 3 को लागि 11,335 रुपैयाँ टिकट शुल्क थियो। त्यसैगरी प्री क्वार्टर फाइनलमा चाहिँ क्याटेगोरी 1 को लागि 26,215 रुपैयाँ तिर्नुपर्छ, क्याटेगोरी 2 को लागि 19,795 रुपैयाँ र क्याटेगोरी 3 को लागि 12,305 रुपैयाँ शुल्क रहेको छ। क्वार्टर फाइनलमा क्याटेगोरी 1 को लागि 39,055 रुपैयाँ, त्यसैगरी क्याटेगोरी 2 को लागि 24,075 रुपैयाँ र क्याटेगोरी 3 को लागि 18,725 रुपैयाँ पैसा तिर्नुपर्ने हुन्छ। सेमी फाइनल हेर्नको लागि क्याटेगोरी 1मा हेर्ने हो भने एउटा खेलको 80,250 रुपैयाँ, त्यसैगरी क्याटेगोरी 2मा बसेर हेर्ने हो भने 51,360 रुपैयाँ र क्याटेगोरी 3मा बसेर हेर्ने हो भने 30,495 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी तेस्रो स्थानको खेल हेर्नको लागि क्याटेगोरी 1 को लागि 39,055 रुपैयाँ, क्याटेगोरी 2 को लागि 27,285 रुपैयाँ र क्याटेगोरी 3 को लागि 18,725 रुपैयाँ र फाइनल खेल हेर्नको लागि चाहिँ क्याटेगोरी 1 को लागि 1,17,700 नेपाली रुपैयाँ, क्याटेगोरी 2 को लागि 75,970 रुपैयाँ र क्याटेगोरी 3 को लागि 48,685 रुपैयाँ तिरेर फुटबल प्रत्यक्ष स्टेडियममा हेर्न पाइन्छ। तर यो पटक भने विश्वकप फुटबल प्रत्यक्ष हेर्न चाहनेहरूको सङ्ख्या धेरै नै देखियो। फिफाले आफ्नो वेबसाइट मार्फत रसिया विश्वकपको टिकटलाई अनलाइन बुकिङमा राख्न खोज्दा नै 15 लाख व्यक्तिले आवेदन दिइसकेका थिए। फिफाले एकै पटक टिकट बिक्री नगर्ने नीति अनुसार पहिलो चरणको टिकट बिक्री गत अक्टोबर महिनामा गरेको थियो। सेप्टेम्बरदेखि अक्टोबर 12 तारिकसम्ममा भएको बिक्रीका लागि फिफाले र्यान्डम रूपमा खरिदकर्ता छनौट गरेको थियो भने नोभेम्बर महिनामा गरिएको बिक्रीमा पहिले आउनेलाई प्राथमिकतामा राखिएको थियो। दोस्रो चरणमा पनि फिफाले गत जनवरी महिनामा दुई चरणमा टिकट बिक्री गरेको थियो। फिफाले अन्तिम समयमा पनि टिकटको माग हुने भएका कारण गत अप्रिल महिनादेखि जुलाई 15 तारिकसम्म लास्ट मिनेट सेल्सका रूपमा टिकट बेचेको थियो। तपाईँलाई पनि चासोको विषय हुन सक्थ्यो फुटबलको फाइनल अथवा एउटा गेम हेर्नको लागि कति पैसा तिर्नुपर्छ भनेर यो भिडियोमा मैले पक्कै पनि जानकारी दिएको छु। एकचोटि फेरि पनि स्मरण गराउन चाहन्छु, फाइनल खेल हेर्ने हो तपाईँ यदि भने तपाईँले नेपाली पैसा 1,17,700 रुपैयाँ तिर्नुपर्छ क्याटेगोरी 1मा बसेर, क्याटेगोरी 2मा बसेर 75,970 र क्याटेगोरी 3मा बसेर 48,685 रुपैयाँ तिर्नुपर्ने हुन्छ। आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। महँगो भयो, सस्तो भयो अथवा यत्रो धेरै पैसा तिरेर पनि कसैले फुटबल हेर्छ र प्रत्यक्ष, तपाईँ आफ्नो भ्युज कमेन्टमा राख्नुहोला अनि यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै फरक रोचक नयाँ विषयवस्तुको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हाम्रो भेट फेरि पनि हुने नै छ। अहिलेलाई बिदा माग्छु। नमस्ते। नयाँ कुरो, फरक अनि रोचक।